हेलो हेलो सबैजनालाई नमस्ते। झोरले मिन्जेको तर्फबाट म चाहिँ एकदम आरामै छु।
कोही अरे कोही अरे।
हजुर पनि सन्चै हुनुहुन्छ होला आशा छु। हजुर कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। सब्सक्राइब नगरेर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला। स्किप नगरिकन लास्टसम्म अन्तिमसम्म साथ दिएर माया गरिदिनु होला। अझै पनि माया पनि गर्दै हुनुहुन्छ, अझै पनि माया गरिदिनु होला। अनि आज चाहिँ म चाहिँ टक्क तिजको लागि पाहुना खुवाउँदै जाँदैछु फुपूनीमा दिदीहरूलाई, दिदीबहिनीहरूलाई, भान्जी भान्जीहरूलाई। अनि के भने अब तिजको बेलामा त दर खानु हो के अरे, अब दर चाहिँ अब छैन, अब खानै पकाउने अब के भने अब दर सर मैले अहिलेसम्म खाएको थिइनँ, हिजो मामा घर गएर खाएर आयो। त्यसैले अनि आफू चाहिँ खायो कि पाहुनालाई चाहिँ छैन, अनि हामी चाहिँ खाने हो कि साथीहरू।
आफू चाहिँ खाइयो, आफूले चाहिँ खाइदिए खुलाउनुहोस्।
अनि हेर्नु होला कस्तो लाग्छ है। गाउँघरमा चाहिँ तिज लागिसक्यो साथीहरू, पाहुना खाने खाएर हिँड्ने खुलाउने चलन छ। हेर्दै गर्नु होला कस्तो लाग्छ है, कमेन्टमा भनिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनु होला।
माथि नतुरेर बाँसको लिङ्ग लगाएर पानी हाल्दैछ कान्छाले चाहिँ।
ओ पुसै चिनिहाल्नु भइसक्यो छिनी।
हजुर।
के सोल्टी त लास्ट उसो त। ल तिजको लागि साथीहरू, पाहुनाको लागि स्पेसल रातो भाले, रातो भाले कोया कोया सुकरीलाई खोया भने जस्तो ल होइन। ल रातो भाले साथी, रातो भाले। ल
कहाँ कहाँ रहेछ है।
हौ रातो भाले कोया कोया भइसक्यो नङ्का अटिया।
औ आया काँटाले घोच्यो।
यसो बोल्दै गर्नु कोही पनि त्यस्तै त्यस्तै। भेनाजुले मासु काट्दै हुनुहुन्छ भन्।
भन्छ।
लजालु साली हो नि त यो फिला हौ ललिपप सल्लामी साली त लजाउँछ नि, तिमी यसो लजाएर नि के हुन्छ, झल्ली हुन्छ।
के हुन्छ के हुन्छ है, लजाउँछिन् के अरे धेरै।
फत्तर फत्तर बोल्नुपर्छ के
कालो त बोल्छ
कालुले अस्ति के भनेको अरे,
के के भन्दा हाँसे हाँसे है।
भिनाजुले लतर पत्तर भयो नि जोतेर भ्यायो भने।
लत्तर।
याद रहेछ त तपाईँ।
जे होस् भेनाजु लतर त्यो चाहिँ याद छ।
ए अँ के भिडियो गरेर त ल है। अब
साथीहरू हाम्रो भेनाजु लतर पत्तर गरे, लतर पत्तर गरेर जोतेर भ्यायो अरे के। त्यो भिडियो छ होइन अहिलेसम्म?
अनि भिडियो
त्यो त म मरेर जाँदा पनि बस्दैन नि त्यो
हाल्नु पऱ्यो।
पछि आफैले देखेको त आफै पनि हाँसेर बसिरहेको क्या त्यो भिडियो देखेर।
कति हाँसेको होइन नि त्यतिखेर।
त्यहीँ तल ढाका स्वर जोड्दा होइन।
अनि तँलाई लिन जाने दिन भयो नि त्यो दिन, तँलाई गाउँमा लिन जाने दिन भयो। के छ त? ए
वाउ। भाइ साथी, यहाँ चाहिँ बाख्राको मासु अस्तिको उयो थियो नि त, मासु पाटिदिएको त्यसको उब्रियो थियो साथीहरू। त्यसको आज चाहिँ पाहुनालाई काम चल्ने भयो। टक्क ग्यासमा पकाइन्छ यहाँ चाहिँ बुढीले। अनि म चाहिँ यता चिकन चाहिँ बोकेर पकाइन्छ सर्ट लाएर। ल यो चाहिँ मैले बोकेर पकाउने साथी। ल ल कान्छी सबै पकाउने हो के हो?
सबै पकाइदिनु।
यो सबै पकाउने हो? यो बाख्रा मासु सबै पकाउने र?
पकाइदिने त।
धेरै हुन्छ होला नि, यति धेरै धेरै त। बुढीले ग्यासमा उता बाख्राको मासु पकाउँछ भने म चाहिँ यतातिर ऊ पकाउँदैछ कुखुराको। ओ नानी तेल लिएर आऊ, यहाँ तातिसकेछ, तेल लिएर आऊ। ल तेल हाल नानी, तेल हाल, तेल हाल।
ल हेर्नु है कति हाल्ने।
लास कता गयो खोइ तेल हाल्न गयो। ल भाइ ल, सानो नानीले पकाएको मिठो हुन्छ कि जस्तो छ।
खारी
हाल नि त त्यो हालिदियो।
हालौँ।
ल चल म पकाउँछु। यहाँ चाहिँ सुँगुरलाई भुर्सै साथीहरू, ए कर्कलो। यहाँ चाहिँ प्योर कालो सुँगुर छ कि साथीहरू, सानो छ। आगुम दसैँमा काट्ने साथीहरू, को कोलाई चाहिन्छ लोकल सुँगुर कमेन्टमा भन्नु होला। र अहिलेदेखिबाट ए अब दसैँ आउने बेलामा चाहिँ काट्ने बेला म भिडियो गर्छु, त्यतिखेर लेखाउनु होला साथीहरू। ड्याम कि ड्याम लिन आउनु होला चाहिने जतिलाई। ओइसे ओइसे तल जाला तल जाला तल जाला। ल्या गएन है, गएन गएन। ओके यहाँ तिम्रो अटेन त्यो त ल खाना पनि लिएर जाऊ, खाना पाक्यो।
एकछिन यहाँ सेलाउनु राखिदिने त।
ल ठिक छ। आयो आयो आयो, सबै हालिसक्यो मसलाहरू।
हालेको छैन, के हालेको छैन, नुन
ल यता चाहिँ ग्यासमा टक्क बाख्राको मासु पकाउँदैछौँ भने यता दाल रेडी भइसकेको छ साथीहरू। प्रेसर हाल्ने क्या बुढी?
हाले।
हिजोको किन हो? ल ठिक छ।
किन दालमा त्यति बेसार हाल्नु पर्ने जरुरी हुँदैन क्या।
यता चाहिँ मेरो मासु के भयो?
बाडा भनेको
के हो? किन मिठो बनाएन कहाँ? किन मिठो बनाएको?
होइन, बर्थडे होइन, दिल्ली नपरेको।
कसलाई?
ल यता चाहिँ मासु छ है साथीहरू कुखुराको। बुढी उता बाख्राको पकाउँदैछ भने यता म चाहिँ कुखुराको पकाउँदैछु। ल यता चाहिँ बुढीले टमाटर हालिसकेको रहेछन् है। ल भनेपछि यता अदुवा लसुन पेस्ट। त्यो मभन्दा छिटो भयो त बुढी, ग्यासमा त छिटै हुन्छ आगोमा भन्दा होइन। फेरि मिठो त फेरि मैले पकाएको हुन्छ नि, फेरि ग्यासमा भन्दा आगोमा पकाएको मिठो हुन्छ।
हजुर मिठो हुन्छ के गर्नु त नभएपछि।
पनि टक्क टमाटर हालिए है, स्याट्ट लगाएर टमाटर। अनि
बाङ्गे भयो त।
अनि यो अदुवा लसुन पेस्ट,
त्यो कुँडो घौलाई एकछिन साइड लाउनु न, साइड लाउनु त।
अनि यहाँ यो भयो बेसार,
बेसार बल्ल हो, अघि किन नहालेको?
यो चाहिँ नुन भयो। ए अघि एकैचोटि हाल्ने भनेको है। ल ठिक छ ल।
एकैचोटि गरम गरम हाल्ने चाहिँ मान्छे हो।
मान्छे खतरा हो कि एकैचोटि गरम गरम हाल्ने हो पकाउने हो। के हो
ए
त्यहाँ बिराउँछ त छ। ए के हुँदैछ? म यसलाई छोपेर राख्छु
उसको अर्ग्यानिक स्टाइल अरे यो मासु पकाउने, लोकल कुखुराको मासु पकाउने अर्ग्यानिक स्टाइल अरे। अब त्यो पन्युले के भन्छ, चम्चाले छोयो मात्र चलाइन राम्रोसँग।
मेरो
हँसाउँछ हँसाउँछ हँसाउँछ।
ऊ अङ्कललाई।
यो म्याङ्गो आयो आयो आयो, चिकन आयो चिकन। वाउ, यो देख्दा नि कस्तो देख्यो, हेर न मैले पकाएको।
दामी देख्या, खै खाँदा कस्तो हुन्छ। अब यता चाहिँ अचार बनाउन तयार। यहाँ चाहिँ छ हाम्रो तेल, जिरा, यहाँ गोलभेडा काटेर यसको फेरि अचार बनाउने।
किन रातो हो?
ल भयो।
ल है साथी, हाम्रो तिजमा पाहुना आइसकेको छौँ। हाम्रो यहाँ फुपू हुनुहुन्छ, उहाँ चाहिँ बाबाको बहिनी, अनि यता हुनुहुन्छ हाम्रो भान्जी दिदी, मेरो भान्जी दिदी फुपूको छोरी, उहाँ चाहिँ मेरो भान्जी होइन नानी, यतै छोरो पाहुना आइसकेको ल तिजको लागि।
आची सानोलाई खै एउटा टुल देऊ न।
ल छिटो छिटो देऊ कान्छी, ल खाना।
खाइरहेको कि भर्खरै खुवाएर आएको मैला।
मकै पनि सबै कुहिया, सबै कुहिया मकै पनि, पानी चिसोले के। ल है साथी, म नि खाना खानु पऱ्यो। अब पाहुनाभन्दा पहिला खाना पाउनु पऱ्यो कि, मलाई त पखेटा भन्दा छैन क्या बुढी। ल
ए छ अब मासु नि हालेर खानु
तिमी खाने होइन?
खाने हो ल।
ल ल है साथीले खाएँ म पनि।
औ
ल आलु खिच्नु निमा। ल म पनि ठ्याक्कै खाना लाग्यो, निमा पनि ठ्याक्कै आइपुग्नु भयो। ल ल र निमा।
ल रानी
ए बाबा
ल
निमा।
निमा ल खानुहोस्। मुकबाङ रानी निमा कुर्त्याङ खानु
दाल
दाल के छ
कालो दाल
नाइ टुप्पा चामे क्या नाम्चस नाम्चस क्या फुरपटा त पसान न।
यो पाहुना आएको देखा न उता पाहुना आएको पटेल लगाएर।
बाबा चिम्नु छन् नाका। ए दुसी बाले बेसर
मिनट म भन्छु हाँडा मात्रै खाने कि निमा है?
के हो
जापमा जाम निमा।
जापमी के जापी छ मजा ज्ञान मासु मजा गोटा इसरी राख्छ गोटा फेरि सो राख्छ अनि
अनि भोजकामा अहिले बेच्छ भोजकामा पछि ल्याएको
इमामले
लम्राटो।
जम्मा रोजुनीमा।